नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल श्रावण महिनाको 24 गते आइतबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्षको अमावस्या तिथि। अमावस्या तिथि 18 बजेर 48 मिनटसम्म, उपरान्त प्रतिपदा तिथि। चन्द्रमा कर्कट राशिमा इस्वी सम्मत 2021 अगस्त महिनाको 8 तारिक, शक सम्मत 1942 र नेपाल सम्मत 1141। आज सूर्योदय बिहान 5 बजेर 31 मिनटमा र सूर्यास्त साँझ 18 बजेर 46 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भक्तपुरको ऐतिहासिक एवं धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण नवदुर्गा देवगढको जात्रा तथा नाच यस वर्ष सञ्चालनमा अन्यल। देवघरको नकी अर्थात् महिला पुजारी छनौटमा उत्पन्न विवादले घण्टा कर्ण चतुर्दशीको बेलुकी गर्नुपर्ने परम्परागत कार्य बिथुलेपछि जात्रा सञ्चालनमा अन्यल उत्पन्न। उदयपुरको बेलका नगरपालिकामा नगरपालिकाका योजनामा बदेलको विशाल मूर्ति बनाइँदै मूर्ति बनाउन 60 लाख रुपैयाँ खर्च, आउँदो दशैंसम्म उद्घाटन गर्ने तयारी। पहाडकी रानी उपनामले परिचित तनहुँको बन्दीपुरमा पर्यटकलाई थप आकर्षित गर्न सिसाको भ्यू टावर बनाइने तयारी। विश्वभर प्रख्यात ऐतिहासिक पर्यटकीय नगरी बन्दीपुरको विकासका लागि विभिन्न पक्षलाई समेटेर गुरुयोजना बनाइँदै फरक किसिमको दृश्यावलोकन स्तम्भ निर्माणपछि पर्यटकलाई लोभ्याउन सकिने विश्वास। सङ्खुवा सभाको धनकुटा महालक्ष्मी नगरपालिका 2 दमारमा अज्ञात समूहद्वारा रुद्राक्षको बोटमा विषादी हालेर 10 लाख रुपैयाँ मूल्य बराबरको रुद्राक्षमा क्षति। सके रुद्राक्ष चोर्ने, नसके जरामा विषादी छरिदिने, बोक्रा तासिदिने घटना सङ्खुवा सभा भोजपुर र धनकुटामा पछिल्लो समय बढ्दै। पालिराखेका गाई बस्तुलाई विभिन्न कारणले सडकमा छाडा छोडिदिँदा दुर्घटनाको जोखिम बढ्दै। दुर्घटना कम गर्ने उद्देश्यले छाडा छोडिएका चौपायालाई ट्राफिक प्रहरीद्वारा रातको समयमा टल्कने स्टिकर लगाइदिँदै। लुम्बिनीमा गुरुयोजना अनुसार हरियाली प्रवर्धन गर्न सिसौका बोटहरू लगाइएकोमा पछिल्लो समय लुम्बिनीमा सिसो विस्थापन गरी फलफुलका बिरुवाहरू लगाइँदै। लुम्बिनी सिमसार क्षेत्र भएकोले फलफुल राम्रो हुने भएकाले लुम्बिनीमा हालसम्म 38 हेक्टरमा करिब 12,000 फलफुलका बिरुवा रोपण। अब समाचार विस्तारमा। भक्तपुरको ऐतिहासिक एवं धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण नवदुर्गा देवगढको जात्रा तथा नाच यस वर्ष सञ्चालनमा अन्यल भएको छ। नवदुर्गा धोछे अर्थात् देवघरको नकी अर्थात् महिला पुजारी छनौटमा उत्पन्न विवादले घण्टा कर्ण चतुर्दशीको बेलुकी गर्नुपर्ने परम्परागत कार्य बिथुलेपछि जात्रा सञ्चालनमा अन्यल उत्पन्न भएको हो। नवदुर्गा देवगढको परम्परा अनुसार घण्टा कर्ण चतुर्दशीको बेलुकी महादेव सिद्ध गरी देवगढको मुकुण्डो बनाउन चित्रकार कहाँ पुगेर देवगढले माटोको पूजा गर्ने, विशेष तान्त्रिक पूजा दिई भोज खानुपर्ने र तालाकुवा स्थित कुमाले टोलमा देवगढको जात्रा सञ्चालनका लागि आवश्यक भाँडा बर्तन निर्माण गर्न सूचना दिन जानुपर्ने प्रचलन छ। तर नकी छनौटमा देखिएको विवादले उग्र रूप लिई शुक्रबार दुई पक्षबीच झडप समेत भएको थियो, जसका कारण परम्परा अनुसार शुक्रबार बेलुकी कुनै पनि कार्य हुन सकेन, जसले गर्दा यस वर्षको नवदुर्गा देवगढको जात्रा र नाच के हुने भन्ने अन्यल उत्पन्न भएको हो। घण्टा कर्ण चतुर्दशीको रातिदेखि नै देवगढको नाचको प्रशिक्षण सुरु हुने परम्परा रहेकोमा झडप र विवादले यस वर्ष सो परम्परा पनि बिथुलिएको छ। नवदुर्गा देवगढको परम्परा अनुसार घण्टा कर्ण चतुर्दशीका दिन देवगढ र नकीको पालो फेर्ने र पदभार हस्तान्तरण गर्ने चलन छ। त्यसका लागि केही दिन अघि पालो अनुसार देवगढ र नकी छनौट गरिन्छ। देवगढ छनौटमा विवाद नभए पनि नकी छनौटमा भने विवाद हुँदा नकीको टुङ्गो लाग्न सकेको थिएन। शुक्रबार नवदुर्गा धोसेमा जम्मा भएका देवगढ र नवदुर्गा नाचका सरोकारवाला बीच नकी छनौटमा विवाद हुँदा दुई पक्षबीच झडप भएको हो। झडपमा दुवै पक्षका केही सामान्य घाइते भएको महानगरीय प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक गिरीले बताउनु भएको छ। नवदुर्गा देवगढको नकीमा भक्तपुर नगरपालिका 7 का हरिगोविन्द वनमाला र कृष्ण राम वनमालाको परिवारले दावी गरेका थिए। नकीमा दुई परिवारको दावी परेपछि विभिन्न चरणमा भएको छलफलमा जिल्ला प्रशासन कार्यालयले हरिगोविन्दको परिवारलाई नकीको जिम्मेवारी तोकेको थियो। तर कृष्ण रामको परिवारले परम्परा अनुसार आफ्नो परिवारको पालो भएको दावी गर्दै पालो मिचिएको भन्दै असन्तुष्टि जनाएको थियो। उनले पाटन उच्च अदालतमा आफूलाई अन्याय गरेको र पालो मिचिएको भन्दै रिट समेत दर्ता गरेका थिए, जुन विचाराधीन रहेको छ। नवदुर्गा गण जात्रा तथा मन्दिर व्यवस्थापन समितिका सदस्य बालकृष्ण वनमालाले घण्टा कर्णको दिन नकी छनौट भई पद हस्तान्तरण गर्ने बेलासम्म पनि नकी छनौटमा सहमति हुन नसकेपछि विवाद र झडप भएको बताउनु भएको छ। उहाँले विवादले नवदुर्गा देवगढको परम्परा नै बिथुलिएको जानकारी दिनुभएको छ। तत्काल विवाद समाधान नभए यस वर्ष नवदुर्गा देवगढको जात्रा नै सञ्चालन नहुने जोखिम बढेको बालकृष्णले बताउनु भएको छ। स्रोतका अनुसार नवदुर्गा देवगढको नकीमा शेरबहादुर वनमाला र जयमल वनमालाको परिवारले 12-12 वर्षमा पालो फेर्दै आएका थिए। 2054 सालमा नकी छनौटमा हरिगोविन्द वनमालाको परिवारले पनि दावी गरे। 2026 सालको पालो र नवदुर्गा देवगढको नामाकरणको धालापौ वंशावली तथा मूल लिखतहरूको अध्ययनले हरिगोविन्दको पनि नकीमा दावी पुगेको देखिएपछि 2054 सालमा जिल्ला प्रशासन कार्यालय भक्तपुरमा शेरबहादुर जयमल र हरिगोविन्द बीच सहमति पत्रमा हस्ताक्षर भएको थियो। सोही सहमति अनुसार यस वर्ष हरिगोविन्दको परिवार नकी हुने पालो रहेकाले स्रोतको दावी रहेको छ। नवदुर्गा गण जात्रा तथा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष र देवगढको नायो अर्थात् नाइके बिजरेश वनमाला रहेका छन्। बिजरेश शेरबहादुरका भतिजा हुन्। स्रोतका अनुसार शेरबहादुरले अन्तर्जातीय विवाह गरी धर्म समेत परिवर्तन गरेका कारण उनले भतिजलाई प्रयोग गरी विवाद सिर्जना गरेको वनमालाहरू बताउँछन्। वनमाला समुदायले अन्तर्जातीय विवाह गरेको खण्डमा उनीहरूबाट जन्मेको सन्तान देवगढमा सामेल हुन नपाउने नियम छ। त्यस्तै कारण शेरबहादुरले भतिजालाई प्रयोग गरी विवाद उत्पन्न गराएको स्रोतले बताएको छ। र कृष्ण रामको परिवारलाई नकीको जिम्मेवारी दिए नवदुर्गा देवगढमा पहिलो पटक एकै परिवारका नकी र नायो बन्ने भएका छन्। तर नवदुर्गामा एकै परिवारका नकी र नायो बनेको इतिहास नभएको वनमालाहरू बताउँछन्। नवदुर्गाको वंशावलीमा समेत एकै परिवारलाई नकी र नायो दिन नहुने उल्लेख गरेको वनमालाहरूको दावी रहेको छ। समितिका अध्यक्ष एवं नायो बिजरेशले कुनै पनि नियम मिचेर काम नगरेको दावी गरेका छन्। उनले वंशावली वनमालाहरूले पल्टाउन र हेर्न नहुने परम्परा रहेको बताउँदै जोशी बजुले पल्टाएर हेर्ने र सोही अनुसार पालो दिएको बताउनु भएको छ। उहाँले नकी विवाद 2054 सालदेखि भएको र त्यसबेला जिल्ला प्रशासन कार्यालयमा गएर सहमति गरेर आएको जानकारी दिनुभएको छ। आफूले त्यस्तो कुनै पदको दुरुपयोग गरेको भए पदबाटै राजीनामा दिन तयार रहेको उहाँको भनाइ छ। उहाँले विवाद समाधानका लागि शनिबार पनि छलफल भइरहेको र छिटोभन्दा छिटो विवाद समाधान भई जात्रा सञ्चालनको अन्यल हट्ने दावी गर्नुभएको छ। नवदुर्गा धोछेको छनौट हुने नकीले नवदुर्गाको मन्दिरमा दैनिक नित्य पूजा आरती गर्नुका साथै जात्रा सञ्चालनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने परम्परा रहेको छ। नकीले कुनै तलब भत्ता पाउने व्यवस्था नभए पनि मन्दिरमा चढाएको भेटी दान दक्षिणामा एकाधिकार राख्न पाउने परम्परा रहेको छ। उदयपुरको बेलका नगरपालिकामा बदेलको विशाल मूर्ति बनाइएको छ। बेलका नगरपालिका वडा नम्बर 7 मैना मैनी मूल गाउँमा बनाइएको उक्त सुँगुर अर्थात् बदेलको मूर्तिको उचाइ 12 फिट छ भने लम्बाइ 16 फिट रहेको छ। 2074मा स्थानीय सरकार बनेपछि देशभरि ठाउँ ठाउँमा सोही ठाउँका विशेषता अनुसार विभिन्न कुराका मूर्ति ठडाइने परम्परा बसेको पाइन्छ। यो मूर्ति उदयपुरको बेलका नगरपालिका आफैले बनाएको हो। नगरपालिकाका मेयर दुर्गा कुमार थापाका अनुसार सुँगुरको मूर्ति बनाउन 60 लाख रुपैयाँ खर्च भएको छ। आउँदो दशैंसम्म उद्घाटन गर्ने तयारी रहेको छ। बदेलको यो मूर्तिको डिजाइन राष्ट्रिय प्रज्ञा प्रतिष्ठानले गरिदिएको उहाँले जानकारी दिनुभएको छ। अहिले धनु याख्या कलाकारले उक्त मूर्ति बनाइराखेका छन्। अहिले चाहिँ मूर्तिको मात्र भइरहेको छ। उक्त स्थलमा बन्ने धार्मिक पार्कका लागि थप 20 लाख रुपैयाँ बजेट छुट्याइएको छ। त्यसको ठेक्काको काम भने बाँकी रहेको छ। वडा नम्बर 7 का अध्यक्ष सुरेन्द्र राईका अनुसार मेयर थापाकै अवधारणा अनुसार सुँगुरको मूर्ति बनाइएको हो। मैना मैनी पर्यटकीय हिसाबले धेरै सम्भावना भएकोले अरू के गर्न सकिन्छ भनेर छलफल गर्दा यस ठाउँमा बराह बँदेल हाम फालेर बराह क्षेत्रमा पसेको भन्ने किंवदन्ती रहेकोले सोही अनुसार बराहको मूर्ति बनाउने कुरा भएको बताइएको छ। पहाडकी रानी उपनामले परिचित तनहुँको बन्दीपुरमा पर्यटकलाई थप आकर्षित गर्न सिसाको भ्यू टावर बन्ने भएको छ। बन्दीपुर गाउँपालिकाले भ्यू टावरको लागि बजेट विनियोजन गरेको छ। हिमाल रमणीय फाँट पखेरा जंगल पहाड बन्दीपुरबाट टावर नभए पनि प्रष्ट देख्न सकिन्छ, तर टुडीखेल मुनिको छाङ्गा छुर भिर हेर्न कठिनाई भएकोले भ्यू टावर निर्माण गर्न लागि बताइएको छ। 3 करोडको लागतमा सिसाको भ्यू टावर दृश्यावलोकन स्तम्भ बनाउनको लागि चालु आर्थिक वर्षमा गाउँपालिकाले 75 लाख रुपैयाँ बजेट विनियोजन गरेको बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्ण सिंह थापाले बताउनु भएको छ। यसको लागि विस्तृत अध्ययन प्रतिवेदन DPR समेत तयार भइसकेको र गाउँपालिकाले मात्रै निर्माण गर्न बजेट अपुग हुने भएकाले सङ्घीय तथा गण्डकी प्रदेश सरकारसँग नपुग रकम माग गरिने अध्यक्ष थापाले बताउनु भएको छ। भ्यू टावरबाट मनोरम दृश्यावलोकनका लागि दूरबीनको समेत व्यवस्था मिलाइनेछ। एकपटकमा 15 जनाले अवलोकन गर्न सक्ने जमिनको सतहबाट करिब 5 फिट अग्लो टावर निर्माण गरी 10 फिट दूरीको उत्तरतर्फ टावर लम्ब्याउ र दृश्यावलोकनको केन्द्र निर्माण गरिने गाउँपालिकाले जनाएको छ। बन्दीपुरमा बनेको भक्तपुरे शैलीका घर, विभिन्न संस्कृति, यहाँको सुन्दर वातावरण र थप आकर्षकको रूपमा भ्यू टावर पनि हुने विश्वास गाउँपालिकाले लिएको छ। भ्यू टावरमा अवलोकनको लागि टिकट बिक्री गरी वार्षिक रूपमा 3 करोड रुपैयाँ गाउँपालिकाले आम्दानी गर्ने लक्ष्य लिएको अध्यक्ष थापाले बताउनु भएको छ। टुडीखेलबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी लगायत हिमशृङ्खला तथा पहाडका टाकुरादेखि बेसीसम्म अवलोकन गर्न सकिन्छ। भ्यू टावर निर्माणपछि टावर मुनिको छाँगा छुर भिरले पर्यटकलाई थप रोमाञ्चित हुने गाउँपालिकाको उपाध्यक्ष करुणा गुरुङले बताउनु भएको छ। हिमाल रमणीय फाँट पखेरा जंगल पहाड बन्दीपुरबाट टावर नभए पनि स्पष्ट देखिन्छ, तर टुडीखेल मुनिको छाँगा छुर भिर हेर्न कठिनाई भएकोले भ्यू टावर निर्माण गर्न लागेको उपाध्यक्ष गुरुङ बताउनुहुन्छ। गाउँपालिकाका अनुसार 20 वर्षे गुरुयोजनामा पर्यटक आकर्षित गर्न विभिन्न योजना तयार गरिएको छ। साहसिक पर्यटकलाई लक्षित गर्दै जीप फ्लायरको DPR को कामलाई अघि बढाइएको छ। सिद्ध गुफामा जीप फ्लायर बनाउन लागि हो। विश्वभर प्रख्यात ऐतिहासिक पर्यटकीय नगरी बन्दीपुरको विकासका लागि विभिन्न पक्षलाई समेटेर गुरुयोजना बनाइएको बताइएको छ। बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले फरक किसिमको दृश्यावलोकन स्तम्भ निर्माण गरिने भएकोले पर्यटकलाई लोभ्याउने अपेक्षा गरिएको बताउनु भएको छ। हातैले छोए जस्तो लाग्ने हिमशृङ्खलाहरू, दक्षिण एसियाकै ठूलो सिद्ध गुफा, भक्तपुरे शैलीमा निर्माण गरिएको घरहरू, टुडीखेल थानीमाई, तीनधारा, रानीवन, रामकोट, सुनखरी, खडगदेवी मन्दिर, बिन्दबासिनी मन्दिर, महालक्ष्मी मन्दिर, प्याराग्लाइडिङ, चट्टाङ आरोहण लगायतले पर्यटकलाई आकर्षण गर्ने गरेको छ। 2025 सालमा तनहुँको सदरमुकाम बन्दीपुरबाट दमौलीमा स्थानान्तरण भएपछि सुनसान बनेको बन्दीपुर पर्यटनको माध्यमबाट चहल पहल बढ्न पुगेको छ। पर्यटन व्यवसायी सन्तकुमार श्रेष्ठले पहिलो पटक बन्दीपुरमा बन्दीपुर माउन्टेन रिसोर्ट सञ्चालन ल्याएपछि पर्यटकीय क्षेत्रको रूपमा विकास हुन मद्दत पुगेको बन्दीपुर क्याम्पसका सहायक प्रमुख गोवर्धन भट्टराईले जानकारी दिनुभएको छ। काठमाडौँ, पोखरा र सौराहा जस्ता पर्यटकीय केन्द्रहरूको बीचमा बन्दीपुर छ। पोखरादेखि 74 किलोमिटर र काठमाडौँदेखि 142 किलोमिटरको दूरीमा बन्दीपुर छ। पृथ्वी राजमार्गमा रहेको डुम्रे बजारबाट 9 किलोमिटर नागबेली पक्की सडकको यात्रा गरी उक्त स्थलमा पुग्न सकिन्छ। बन्दीपुरमा केबल कारको निर्माण पनि भइरहेको छ। पर्यटकलाई थप सहज रूपमा सहज यात्रा गर्न डुम्रे बजार नजिकै रहेको ठुलो ढुङ्गाबाट बन्दीपुर जोड्ने केबल कार निर्माण गर्न लागि हो।
सङ्खुवासभाको धनकुटा महालक्ष्मी नगरपालिका 2 दमारमा अज्ञात समूहले रुद्राक्षको बोटमा विषादी हालेर करिब 10 लाख रुपैयाँ मूल्य बराबरको रुद्राक्षमा क्षति पुर्याएको छ। अज्ञात समूहले दमार मारे कटहारेका स्थानीय कृषक डम्बर पौडेलको रुद्राक्ष बगानमा विषादी हालेर क्षति पुर्याएको उहाँले बताउनु भएको छ। रुद्राक्षको एउटै दाना लाखौं मूल्यमा किनबेच हुने गरेको छ। पौडेलको बगान 3 वर्षका लागि सङ्खुवा सभाको खाँदबारी नगरपालिका 9 का स्थानीय व्यापारी अर्जुन निरौला र सबिन चापागाईलाई प्रति वर्ष 10 लाख रुपैयाँमा ठेक्कामा दिएका थिए। रुद्राक्षको जरा र बोटमा विषादी प्रयोग गरेर नष्ट बनाइदिएको व्यापारी अर्जुन निरौलाले बताएका छन्। विषादी प्रयोगबाट रुद्राक्ष नष्ट भएपछि उनीहरूले महालक्ष्मी नगरपालिका 2 का वडाध्यक्ष ध्रुवकुमार राईलाई जानकारी गराइसकेको बताएका छन्। घटनाको बारेमा धनकुटाकै स्थानीय प्रहरी चौकीमा उजुरी दिने तयारीमा रहेको पीडितहरूले बताएका छन्। सके रुद्राक्ष चोर्ने, चोर्न नसके जरामा विषादी छरिदिने, बोक्रा ताछिदिने घटना सङ्खुवा सभा, भोजपुर र धनकुटामा पछिल्लो समय बढ्दै गएका छन्। गत वर्ष सङ्खुवा सभाको 5 पन सिलिचोङ र सङ्खुवा सभासँग सिमाना जोडिएका भोजपुरको षडानन्द नगरपालिका क्षेत्रमा रुद्राक्ष चोरीका घटना भएका थिए। रुद्राक्षको बोट जोगाउन मुस्किल परेपछि विभिन्न ठाउँका रुद्राक्ष बगानमा सीसी क्यामेरा जडान गरिएका छन्। राम्रो गुणस्तरको रुद्राक्ष फल्ने बोटमा क्षति पुर्याउने घटना बढेपछि कृषकहरूलाई बोट जोगाउनै मुस्किल परेको स्थानीय व्यापारीको दुखेसो छ। सङ्खुवासभामा रुद्राक्षबाट वार्षिक 3 अर्बभन्दा माथिको कारोबार हुने गरेको व्यापारीले बताएका छन्। छाडा चौपायाका कारण बाँकेको सडकहरूमा दुर्घटनाको जोखिम बढेको छ। घरमा पालिराखेका गाईबस्तु दुध दिन छाडेपछि तथा बाछा बाछीहरू सडकमा छाडा छोडिदिँदा दुर्घटनाको जोखिम बढेको भन्दै दुर्घटना कम गर्ने उद्देश्यले छाडा छोडिएका चौपायालाई ट्राफिक प्रहरीले रातको समयमा टल्किने स्टिकर लगाइदिन थालेको छ। बाँकेका स्थानीय तह ट्राफिक प्रहरी प्रशासनका लागि छाडा पशु चौपाया व्यवस्थापन गर्न चुनौतीको विषय बनेको छ। विशेष गरेर दिनमा भन्दा रातको समयमा हुने दुर्घटना कम गर्न ट्राफिक प्रहरी कार्यालयले छाडा पशु चौपायामा टल्किने खालको रिफ्लेक्टर स्टिकर लगाइदिने अभियान नै सुरु गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले नगर क्षेत्रभित्र रहेका छाडा चौपायाहरूको व्यवस्थापन कार्य अन्तर्गत उक्त अभियान सञ्चालन गरेको र छाडा चौपायालाई नियन्त्रण गर्ने प्रयास भइरहेको जनाएको छ।
स्टेसनरी व्यवसायी सबभन्दा भूमिका त मलाई लाग्छ नगरपालिका नै हो। नगरपालिकाले नै हो यो आफ्नो यो नगरभित्र होइन छाडा चौपायाहरूको। मलाई लाग्छ कान्जी हाउस पनि सायद सञ्चालन छ होला नगरपालिकाको, अब कर्मचारीहरू पनि हुनुहुन्छ होइन। सबभन्दा मुख्य भनेको त नगरपालिकामैले नै हो, नगरपालिकाले यसको व्यवस्थापन गर्नुपर्छ भन्ने नै हो।
दुर्घटनाबाट बचाउनको लागि चौपायाहरूको घाँटीमा रिफ्लेक्टर स्टिकर टाँसिएको छ। सवारी साधनले टाढैबाट कुनै चिज छ भने कुरा सवारी साधनको लाइटबाट जानकारी भई दुर्घटना हुनबाट रोक्न उद्देश्य अनुरूप काम गरिएको हो।
म प्रहरी निरीक्षक राजु भण्डारी, जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँके। हामीले अहिले यो केही दिनदेखि चाहिँ छाडा चौपायाले गर्दा सवारी दुर्घटना बढेको अवस्थालाई मध्यनजर गरी सहर बजारमा रहेका छाडा चौपायाहरूको लागि रातको समयमा दुर्घटनाबाट चाहिँ बचाउनको लागि चाहिँ ती चौपायाहरूको घाँटीमा चाहिँ हामीले रिफ्लेक्टिभ स्टिकर टाँस्ने काम गरेका छौँ, जसको कारणले गर्दाखेरि चाहिँ सवारी साधनले टाढैबाट चाहिँ कुनै चिज छ भन्ने कुरा चाहिँ लाइटबाट जानकारी होस्। जब सवारी साधनको लाइट त्यो उनीहरूको घाँटीमा पर्छ, जनावरमा पर्छ, परिसकेपछि त्यहाँ कुनै चिज बसेको छ भन्ने कुरा अथवा केही चिज छ भन्ने कुरा चाहिँ जानकारी हुने र सवारी दुर्घटना न्यूनीकरण गर्ने यस्तो ठुलो मद्दत गर्ने भन्ने उद्देश्यले।
बर्सातको समयमा सडकमा छाडा चौपायाको सङ्ख्यामा वृद्धि हुने गरेको छ भने हिउँदमा तुलनात्मक रूपमा कम हुने गरेको छ। 200 भन्दा बढी पशु चौपायाहरू कान्जी हाउसमा नियन्त्रणमा राखिएको छ। गाई पाल्नेहरूले 500 रुपैयाँ तिरेर लान सक्ने व्यवस्था समेत मिलाइएको छ।
अब हामी समातेर लगिराखेको छौँ कान्जी हाउसमा, कान्जी हाउसबाट मान्छेहरूले पाल्न पनि लगिराखेको छन्। तर यो के हुँदो रहेछ भने बर्सातको महिनामा वरिपरिका गाउँलेहरूले पनि ल्याएर पानी हुन्छ, चर्न सक्दैनन्, सबै खेतमा धान रोपेको हुन्छ।
र चौपायाहरूलाई ल्याएर सडकमा छोडिदिँदो रहेछन् वरिपरिका गाउँपालिकाहरूले पनि, गाउँहरूले पनि, गाउँलेले पनि। त्यस्तै पनि देखियो र केही मित्र राष्ट्रबाट पनि थपेको होला। जे समस्या यहाँ छ बर्सातमा त्यही मित्र राष्ट्रमा पनि समस्या हुन्छ।
नेपालगञ्ज उपमहानगरपालिकाले सहरभित्र छाडा पशु चौपायाहरू सडकमा देखिँदा समेत उचित व्यवस्थापन गर्न नसक्दा दिन प्रतिदिन दुर्घटना बढ्न थालेको प्रति गम्भीर भई समस्या समाधानतर्फ उन्मुख हुन आवश्यक रहेको बाँके सहकर्मी रविन्द्र घिमिरेले जानकारी गराउनु भएको छ। लुम्बिनीमा गुरुयोजना अनुसार हरियाली प्रवर्धन गर्न सिसौका बोटहरू लगाइएकोमा बोटहरूमा रोग लागेर जोगाउन कठिन भएपछि पछिल्लो समय लुम्बिनीमा सिसौ विस्थापन गरी फलफुलका बिरुवाहरू लगाइएको छ। सन् 1978मा प्रोफेसर केन्जो टाङ्गेको गुरुयोजना अनुसार लुम्बिनीमा जग्गा अधिग्रहणको काम गरी धेरै गाउँहरू हटाएर लुम्बिनी क्षेत्रमा समावेश गरिएको थियो। लुम्बिनी क्षेत्रलाई जति सक्यो छिटो हरियाली बनाउने उद्देश्यले लुम्बिनीमा विकास कोषले त्यो समयमा सिसौको रुख रोपेको थियो। सिसौ छिटो बढ्ने भएकोले लुम्बिनी विकास कोषले लुम्बिनीको अधिकांश क्षेत्रमा सिसौ रोपिएकोमा सिसौमा पछि रोगहरू आएका कारण सिसौ जातको रुख हरियालीको लागि उपयुक्त नदेखिएको र सिसौका कारण लुम्बिनीका वन क्षेत्र उजाड देखिन थालेका छन्। अहिले भने लुम्बिनीलाई सिसौको रुखबाट विस्थापित गरेर फलफुल बगैँचाको रूपमा रूपान्तरण गर्ने काम धमाधम भइरहेको छ।
लुम्बिनीभित्र गौतम बुद्ध फलफुल वाटिका भनेर यो सालदेखि 2077 सालदेखि हामीले लुम्बिनीभित्र सिसौका रुखहरूलाई विस्थापित गर्दै फलफुलको बगैँचाको रूपमा विकास गर्ने उद्देश्यले गौतम बुद्ध फलफुल वाटिकाको योजना ल्याइएको हो। अहिलेमा झन्डै 25,000 विभिन्न थरीका फलफुलका बिरुवाहरू रोप्ने, यो वर्ष रोप्ने हामीले योजनाहरू बनाएका छौँ। त्यसमा झन्डै झन्डै आँपको 7-8 हजार, त्यसरी लिची, अम्बा, कटहर, यो तराई क्षेत्रमा फल्ने किसिमका फलफुलका बिरुवाहरू सुरुवात गरिरहेका छौँ। अब यसको झन्डै हामीले 20-25% बिरुवाहरू रोप्ने कामहरू सम्पन्न भइसकेका छ र निरन्तर यो कार्यक्रमहरू जारी रहेको अवस्था छ।
लुम्बिनी सिमसार क्षेत्र पनि भएकोले सिमसार क्षेत्र चराहरूको लागि मुख्य वासस्थानको रूपमा चिनिन्छ। सिसौको रुखमा चराहरूले गुँड नबनाउने भएकाले चराहरूको संरक्षणको लागि पनि सिसौको रुख हटाउनु जरुरी देखिन्छ। सिमसार क्षेत्रमा फलफुल राम्रो हुने भएकाले लुम्बिनीमा हालसम्म 38 हेक्टरमा करिब 12,000 फलफुलका बिरुवा रोपिएका छन्। लुम्बिनी विकास कोषले लुम्बिनी क्षेत्रमा 16 हेक्टरमा आँप, 13 हेक्टरमा कागती, अनार र अम्बा रोपिनेछ भने 9 हेक्टरमा कटहर, जामुन र लिचीको बोट रोपिने जनाएको छ।
कि यसलाई सिसो यहाँबाट विस्थापित गर्नुपर्छ। बरु यहाँ त्यतिखेर भगवान् बुद्धको जन्म हुँदाखेरि पनि फलफुलकै बाटिकाहरू बगैँचाहरू थियो र त्यही अनुसार नै यो ठाउँलाई फलफुलकै बगैँचा रूपमा तयार गर्नुपर्छ भन्ने विचार पनि बढ्दै गयो र यो जङ्गली बिरुवा बिस्तारै सिसोलाई स्पेसली विस्थापित गर्दै फलफुल बाटिका गरेर चराचुरुङ्गीहरू पनि बढी आउने, ल्यान्डहरूमा जङ्गली यहाँ निलगाई सारस अहिले पनि दुई तिन ठाउँमा सारसले बच्चाहरू दिइरहेछ र यसको लागि प्लटहरू पनि निर्माण भएको छ। त्यस्तो गरेर केही सिम्बल जातिको प्रजाति भयो जङ्गलीमा न फलफुलमा प्रायः चराहरू बढी आउने भएको र बुद्धसँग भगवान्सँग अलिक रिलेटेड पनि भएकोले सिसोलाई विस्थापित गरेर फलफुल जातिका यो बगैँचा बनाएर निर्माण।
फलफुलको बिरुवा रोप्नको लागि टेन्डर आह्वान गरेर दया निर्माण सेवालाई 2,64,21,730 रुपैयाँ 2078 मङ्सिर 30 गते सकिने गरी ठेक्का सम्झौता 2077 मङ्सिर 15 गते सम्झौता भएको रूपन्देही सहकर्मी विमल छेत्रीले जानकारी गराउनु भएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भक्तपुरको ऐतिहासिक एवं धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण नवदुर्गा देवगढको जात्रा तथा नाच यस वर्ष सञ्चालनमा अन्यल। देवघरको नकी अर्थात् महिला पुजारी छनौटमा उत्पन्न विवादले घण्टा कर्ण चतुर्दशीको बेलुकी गर्नुपर्ने परम्परागत कार्य बिथुलेपछि जात्रा सञ्चालनमा अन्यल उत्पन्न। उदयपुरको बेलका नगरपालिकामा नगरपालिकाका योजनामा बदेलको विशाल मूर्ति बनाइँदै मूर्ति बनाउन 60 लाख रुपैयाँ खर्च, आउँदो दशैंसम्म उद्घाटन गर्ने तयारी। पहाडकी रानी उपनामले परिचित तनहुँको बन्दीपुरमा पर्यटकलाई थप आकर्षित गर्न सिसाको भ्यू टावर बनाइने तयारी। विश्वभर प्रख्यात ऐतिहासिक पर्यटकीय नगरी बन्दीपुरको विकासका लागि विभिन्न पक्षलाई समेटेर गुरुयोजना बनाइँदै फरक किसिमको दृश्यावलोकन स्तम्भ निर्माणपछि पर्यटकलाई लोभ्याउन सकिने विश्वास। सङ्खुवा सभाको धनकुटा महालक्ष्मी नगरपालिका 2 दमारमा अज्ञात समूहद्वारा रुद्राक्षको बोटमा विषादी हालेर 10 लाख रुपैयाँ मूल्य बराबरको रुद्राक्षमा क्षति। सके रुद्राक्ष चोर्ने, नसके जरामा विषादी छरिदिने, बोक्रा तासिदिने घटना सङ्खुवा सभा, भोजपुर र धनकुटामा पछिल्लो समय बढ्दै। पालिराखेका गाई बस्तुलाई विभिन्न कारणले सडकमा छाडा छोडिदिँदा दुर्घटनाको जोखिम बढ्दै। दुर्घटना कम गर्ने उद्देश्यले छाडा छोडिएका चौपायालाई ट्राफिक प्रहरीद्वारा रातको समयमा टल्कने स्टिकर लगाइदिँदै। लुम्बिनीमा गुरुयोजना अनुसार हरियाली प्रवर्धन गर्न सिसौका बोटहरू लगाइएकोमा पछिल्लो समय लुम्बिनीमा सिसो विस्थापन गरी फलफुलका बिरुवाहरू लगाइँदै। लुम्बिनी सिमसार क्षेत्र भएकोले फलफुल राम्रो हुने भएकाले लुम्बिनीमा हालसम्म 38 हेक्टरमा करिब 12,000 फलफुलका बिरुवा रोपण। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।